मालिक तिनै लोकको सृष्टि गर्ने सर्वशक्तिमान परमेश्वर पिता, हजुरलाई म अन्तर हृदयदेखि नै करोड करोड धन्यवाद गर्छु पिता, येशू मसीहको नामले। त यसै गरी धन्यवाद गर्न चाहन्छु हाम्रा महान गुरु येशू मसीह गुरुमा पनि म अन्तर हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। त यसै गरी धन्यवाद गर्न चाहन्छु सत्य परमेश्वर हजुरहरूकै आत्मामा हुनुहुन्छ भनेर चिनाउन हुने यसै उद्धार शान्ति केन्द्र नेपालकै अग्रज अगुवा प्रमुख रविन्द्र भट्टराई सर हजुर, उपप्रमुख सन्तोषी भट्टराई म्याम हजुर, उहाँको तिनैजना नानुमा शिर निहुराएर नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष अझै बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु यसै उद्धार शान्ति केन्द्रमा रहेर परमेश्वरको कार्यलाई अगाडि राखेर, आफ्नो कामलाई पछाडि राखेर अगुवालाई साथ दिन्छु। सम्पूर्ण केन्द्रमा जे पनि भइपरि आएका काम कार्य अग्रज अगुवाको मुखबिन्दु भएर पाएका शब्दलाई पालन गर्छु भनेर यसै केन्द्रमा अब रात र खट्टिनु हुने लिडर सर म्याम हजुरमा पनि शिर निहुराएर नमस्कार व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु। भजन त यत्तिकै राम्रो छ, त्यसमा पनि एकदमै म्युजिकको धुन दिएर एकदमै सुसज्जित बनाउन हुने म्युजिक टिम सर हजुरमा पनि एकदम शिर निहुराएर नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वरको यो पवित्र महिमा संसारभरि पुर्याउन हुने क्यामेरा पर्सन सर म्यामको सम्पूर्ण परिवारमा पनि शिर निहुराएर नमस्कार व्यक्त गर्न चाहन्छु। र आज 3 घन्टाको महिमा एकदम आत्मैबाट चलाउन हुने यसै केन्द्रका लिडर रितु म्याम हजुरलाई पनि शिर निहुराएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमेश्वरको महिमा ठाउँ ठाउँमा लगेर परमेश्वरको सत्य दियो बालेर सबै संसारभरिको मानिसलाई उद्धार गर्छु भनेर महिमा यसै उद्धार शान्ति केन्द्रबाट लगेर शाखा खोल्न हुने सम्पूर्ण ठाउँको अग्रज अगुवा लिडर सर म्याममा पनि शिर निहुराएर नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नामले। परमेश्वर पिता, आज तपाईँले मलाई वचन गवाईको लागि उठाउनुभयो। म त जान्ने केही पनि छैन पिता, सबै सिकाएर बुझाएर बुद्धि ज्ञान दिएर आज यतिसम्म माइक समाउन सक्ने योग्यको बनाउनु भयो पिता, तपाईँलाई धन्यवाद गर्छु। सबै हजुरले दिनुभएका गवाई हजुरले पस्किनुहुन्छ मेरो मुखबाट कुन वचन कुन शिक्षा त्यो तपाईँद्वारा हुनेछ पिता। धन्यवाद गर्छु पिता येशू मसीहको नामले। हे परमेश्वर पिता, मैले 9 वर्ष जुटेको ठाउँमा सत्य त्यहाँ हुन्छ अरे भनेर जुटेको ठाउँमा कुनै वर्ष अगाडि 9 वर्ष 10 वर्ष जुटेको ठाउँमा मैले यो माइक छुन हिम्मत गरेको थिइनँ, सक्ने नै थिएन, डर लाग्थ्यो। किनकि परमेश्वर यो जगतमा सत्य ठाउँ नै काहीँ नै रहेनछ। आज परमेश्वर पिताले यो स्वर्गको राज्य दिनुभयो। यो राज्यमा आएर आज यो माइक समातेर उहाँले दिनुभएका हरेक आशीर्वाद गवाई सुख शान्ति घोषणा गर्न सक्ने शक्ति उनै पिता परमेश्वरले दिनुभएर आज मेरो जिउ पनि काम्दैन, हात पनि काम्दैन। परमेश्वरले यति शक्ति दिनुभयो। आज यो माइक उद्घोषण गर्ने यो ठाउँमा छ अरे, भाषण गर्न जान्ने ठाउँमा फी यति लाग्छ अरे भनेर कति हामी जान्छौँ, हामी त गएनौँ, तर ईश्वरको राज्यमा ईश्वरै टिचर हुनुभयो र सिकाउनु भयो बिना फी नतिरिकन भने त्यस्तो ठाउँमा गएर शिक्षा लिँदा त अब्बल अडा खडा हुन नसकेको अवस्था हामी मानिस भने आज परमेश्वरको पवित्र राज्यमा आज यापका साथले पिता छाती पिटी पिटी परमेश्वरले दिनुभएका गवाई घोषणा गर्न शक्ति दिनुभयो। ईश्वर हजुरलाई यो म कहिले पनि हजुरको यो गुण कहिले बिर्सिने छैन। अग्रज अगुवाले देखाउनु भएको यो सत्य परमेश्वरको बाटो पनि म छोड्ने छैन। परमेश्वरलाई धन्यवाद, अगुवा सर म्यामलाई पनि फेरि धन्यवाद गर्छु। येशू मसीहको नामले पिता फेरि तपाईँलाई नै धन्यवाद गरेँ। र म पनि यो राज्यमा नआउँदा धेरै कष्ट दुःख थियो, 30 वर्षको डिप्रेसन, अनि 42 सालदेखिको पाइल्स रोग अनि अल्सर र ग्यास्ट्रिक भए, ग्यास्ट्रिक र अल्सर भएर क्यान्सर पनि हुन लागेको भन्नुभएको थियो डाक्टर साहबले हस्पिटलमा चेकअप गर्न जाँदा। र एकदम हात गोडा सुन्निएको, जिउ शरीर डम्माडोल, पेट यत्रो फुलेको, एकदमै गाह्रो अवस्था भोगेको थिएँ। घर परिवारको झै झगडा, महिना महिना दिनमा पुलिस चौकीमा गाउँलेले पुलिस बोलाएर पुलिसको भेनले लान्थ्यो, फेरि मिलापत्र गरेर पठाउँथ्यो। एक महिनामा त्यस्तै झगडा हुन्थ्यो। परमेश्वर रोएर आपत विपत कष्ट भोगेर बसेको थिएँ। आँसु त सेतो बगेको थियो, तर मेरो मुटुको रगत बग्यो होला, अब त आँसु नि छैन, रगत नि छैन, म केही नकामको रहेछु। सानैमा आमा नि बित्नुभयो, त्यही भएर अभागी भएर यो दुःख पाएको रहेछु। अभागी, म जस्तो अभागी अरू पनि छन् भने नजन्मिउन् यो संसारमा, म पनि मर्न पाए हुन्थ्यो भनेर मट्टीतेल खोजी जलेर मर्नलाई, मेटासी खोजी खाएर मर्नलाई, चार तलाबाट हम्फालेर मर्न खोजे, सकेन, मर्न सकेन। दुष्टले बाँच्न नि दिएको थिएन, मर्न नि दिएको थिएन। अनि यो शान्ति यहाँ आएर, जुन यो ईश्वरको राज्यमा आएर जति शान्ति खोजेर हिँडेको थिएँ नि, यस्तै शान्ति पाउन मैले यो नेपाल अधिराज्यभरि घुमेर, इन्डियाको सम्पूर्ण तीर्थस्थल घुमेर खोज्दा पनि मैले यो सत्य परमेश्वर पाउन सकेको थिइनँ। आँसुको धारा बग्न पनि छुटेको थिएन, पीडा कष्ट झैझगडा नि थिएन निवारण भएको। जुन दिन ईश्वरको राज्यमा 2073 माघको 13 गते परमेश्वरको राज्यमा पुगेँ, सर म्यामको पासमा पुगेँ, त्यही दिन गवाई वचन शिक्षा सबै खाएर एकदमै होला र होला र भन्दै डराई डराई ग्रहण गरेको थिएँ। म्यामको हात शिरमा पर्यो चङ्गाई गर्ने बेलामा। त्यही दिनबाट मेरो रोग यस्तो पहाड जस्तो समस्या पीडा कष्ट निमित्त गरिदिनु भयो ईश्वरले। यसको लागि पनि पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु येशूको नामले। आज त्यो घर परिवार मसान घाट जस्तो त्यो घर आज स्वर्ग जस्तो लाग्न लागिरहेछ। कस्तो अभागी परिवार, यो खत्तमै परिवार भने आज स्वर्गका महान ईश्वरको सन्तान राजकुमार र राजकुमारी म्याम र सर हजुरको मुखबाट आएको वचन त आज पुरा गरेर ईश्वरले देखाइदिनु भयो। हे ईश्वर, म कुन शब्दले म धन्यवाद गरौँ परमात्मा। यति धन्यवाद दिएर मात्रै त पुग्दैन होला जस्तो लाग्छ, तर अझै मागेका छौँ हामी सबले। परमेश्वरले एक दिन यो धन्यवाद भन्दा पनि माथिको स्टेपको शब्द पक्का दिनुहुन्छ होला नि हाम्रो मनलाई अझै तृप्त बनाउनलाई, होइन हजुर? यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु पिता येशूको नामले। आज त्यो छोरा कति राम्रो, छोरी कति राम्रो, ज्वाइँ कति राम्रो, नातिनी कति राम्रो। नातिनी 8 वर्ष 7 वर्षकै उमेरमा, 5 वर्षको उमेरमा यो संसार छोड्ला जस्तो थियो, त्यस्तो बिमार थियो, सास फेर्न नसक्ने, मुखबाट मात्रै खाने, नाक बन्द। आज परमेश्वरले नातिनीलाई पनि एकदमै अडाखडा, एकदमै परमेश्वरले भला चङ्गा गरेर आज महिमामा मैले भन्दा नि बढी विश्वास गर्ने योग्यको बनाउनु भएको छ। परमेश्वर स्कुल जान्छन्, स्कुल जाँदाखेरि आज यो भयो मम्मी आमा ऊ भयो, उसको झगडा पर्यो, आज यो टिचर यस्तो आलस्य हुनुभयो, मुख न्याउरो थियो भनेर भन्दा आँखाबाट चङ्गाइदेऊ न ठिक हुन्छ भनेर ईश्वरले मेरो मुखबाट सिकाइदिनु भयो। नातिनीले त्यसै गर्न थालिछन्। जसको झगडा पर्दा नि 5-6 मिनटमा, जो बिमारी ओइलेको देख्दा नि 10 मिनटमा उहाँहरूलाई भला चङ्गा भयो नि आमा, हेर्नुहोस् त ईश्वरले कत्रो काम गर्नुभयो भनेर घरमा बेलुका आएर सुनाउँछिन्। यो पनि ईश्वरको संस्कारमा हिँड्न पाइएको थियो र त्यो जान्यो, होइन हजुर? परमेश्वरलाई धन्यवाद गर्छु येशूको नामले। त्यसै भएर मलाई गुनगुनाउन मन लाग्छ। मलाई के को फिक्री, मलाई के को चिन्ता, मलाई के को फिक्री, मलाई के को चिन्ता, मेरो काम सबै गर्ने परमेश्वर पिता, हाम्रो काम सबै गर्ने परमेश्वर पिता। होइन त हजुर? हाम्रो काम परमेश्वरले गर्नुभयो।
हाम्रा मरेर गएका कुलपितृ पनि स्वर्गमा तार्नुभयो, जस्तो वचन त्यस्तै काम गर्नुभयो। आज उहाँहरूको आत्माले नि सुख पाएपछि हामीले पनि सुख पाएको भनेर हाम्रो म्याम हजुरको मुखबाट पिताले बुझाउनु भएको छैन त हजुर। आज त्यो वचन पनि पुरा भयो। आज 7 वर्ष भयो मेरो ज्वाइँले काम गरेको अफिसमा, उहाँसँगै काम गरेको साथीको अवार्ड आशा गरे अरे ज्वाइँले 7 महिनामा अस्ट्रेलिया गएको, 7 महिनामा त्यो अवार्ड पाउन सफल बनाउनु भएछ। 7 वर्ष काम गर्ने र 7 महिना काम गर्नेलाई एकैचोटि अवार्ड प्राप्त गर्नुभएछ। यो पनि ईश्वरको आशिष। अनि त्यति मात्रै होइन, छोरीको औँला कुहिएर पललल्ल पानी बग्ने पोल्ने, मैले यो घरको ऋण तिर्नुपर्छ, किस्ता तिर्नुपर्छ ब्याङ्कको, मेरो हात यस्तो भएछ, कसरी काम गर्ने ईश्वर भनेर माग्दा माग्दा म पनि जाने टाइम भएको थियो अस्ट्रेलिया गएँ, पितासँग मागेँ, म्यामलाई फोन गरेँ, चङ्गाई गरिदिनु भयो, त्यो हात कुहिएको तयारी बनाइदिनु भयो ईश्वरले। र मोटोपन 108 केजी थियो, एकदम ईश्वरसँग मागेर अन्य भाषा गरेर आदर छुट्टाएर उहीँ अस्ट्रेलियामै मागे, रुँदै मागे, त्यो मोटोपन पनि 6 दिनमै 7 केजी घटाइदिनु भएछ ईश्वरले। र त्यति मात्रै होइन, घरबार नहोला कि जस्तो दुष्टले पारेको थियो, आज परमेश्वरले पिआर पनि मिलाइदिकन, छोरीको गर्भ पनि भरिदिकन परमेश्वरले यत्रो ठुलो गवाई दिनुभयो। छोरीले भन्थिन् घरबार नहोला जस्तो भनेर हामीलाई डरको आत्मा थियो, दुष्टले पारेको थियो, तर ईश्वरको वचनले उठाउँदै जानुभएको थियो। मम्मी मेरो बच्चा भएको खुसी कि नभएको खुसी भन्नुभयो। नानु म त तराईको मैदान जस्तो सम्म भए पनि खुसी, नभए नि खुसी, सन्तोषी सदा सुखी, असन्तोषी सदा दुखी भन्ने शब्द याद आए। छोरी जे भए नि खुसी छु, तिमी पनि त्यस्तै खुसी हौ। तिम्रो बच्चा भएन भनेर भोलि तिमीलाई तिरस्कार यो संसारबाट भएछ भने पनि हाम्रा महान ईश्वरले तिरस्कार तिमीलाई गर्नु हुन्न भनेर वचन पिताले बोल्नुभएको थियो। त्यो भनेकै 14 दिनमा मेरो त्यो भनेको महिना दिनमा उहाँको रिपोर्ट राम्रो, गर्भ भरिदिनु भएको गवाई छोरीले सुनाउनु भयो। छोरीले त भन्नुहुन्थ्यो अहिले नसुनाउनु मम्मी, 3 महिनापछि सुनाउनु। परमेश्वरको इच्छा जे हुन्छ ईश्वरमा छोडिदिउँ। यस्तो खुसी परमेश्वरले बच्चा पनि कुनी कुनी के होला के होला, होस् कि नहोस् भनेर बसेको ठाउँमा ईश्वरको आवश्यक अनुसार तिम्रो गर्भ भर्नुहुन्छ भनेको कुरा भरिदिनु भयो, किन नसुनाउने र भनेर मेरो मनमा परमेश्वरले बस्दा बस्दै अगुवाई गर्नुभयो। पिता यो गवाई त भनौँ कि नभनौँ, भन न, मैले गरेको काम किन पछि हट्छौ, यस्तो दिनुभयो। परमात्मा तपाईँलाई धन्यवाद। पिआर पाउनुभयो त्यो सुनि, फेरि गर्भ भरियो त्यो सुनि, फेरि ज्वाइँले अवार्ड पाउनुभयो नि मम्मी, अफिसले राम्रो काम गरे बापतमा भनेर यसरी सुनाउनुभयो। ए मम्मी अस्ति अस्ति हामीलाई आपत र विपद आएको त यत्रो गवाई आउन रहेछ है भने हो नि, उन्नतिको लागि दुर्गति ल्याउँछ, दुर्गतिलाई टेकेर ईश्वरलाई देखेर जय जयकार गरेर हिँड्नुपर्छ छोरी, हामी डराउनुहुन्न। अब नडरा भन्नुभएको छ ईश्वरले, किन डराउने? अब जानुभयो, अब भोलि पर्सि त जानु पर्यो नि हस्पिटलको, त्यो आफ्नो डेलिभरीको बेलामा त घरमा त असम्भव छ र पहिला पो गाउँ गाउँमा केही जस्तो थिएन। परमेश्वर आज त यो संसारको नियमअनुसार पनि अलिकति चले जस्तो नि गर्नु पर्यो। हस्पिटल जाँदा एउटा क्याल्सियम र भिटामिन दिनुभएछ, मम्मी मलाई त यो खानै मन छैन दिनुभयो भन्नुभयो। अनि ईश्वरलाई सोधेर खाऊ न भने खाइ छैन, फेरि तरबर्रै निको भएको अम्लो पाकेको निको पारिदिनु भएको त फेरि बिबिरै बिबिर आएर चिलाएर जात्रै भएछ। मम्मी मैले त यस्तो भयो, ल ईश्वरलाई त्यो डस्टबिनमा हालिदेऊ, जे गर्नुहुन्छ तिम्रो गर्भको बच्चा तिमीलाई ज्वाइँलाई हामी सम्पूर्णलाई उद्धारको काम गर्ने ईश्वर हुनुहुन्छ, नडराउ भनेर भन्दा फेरि हस्पिटल जाने टर्न भएछ। फेरि अर्को भिटामिन के के दिनुभएछ, डाक्टर साहब म एलर्जी भयो यो खाँदा म के गरौँ भन्दा ल खानाबाट पुर्ताल गर भनेर ईश्वरले भन्नुभएछ। परमात्मा डाक्टरको मुखलाई सम्हाल भएर, तर छोरीले रुँदै रुँदै मागेको थियो अरे, म केही पनि खान्न ईश्वर, जति खानु पहिल्यै खाएँ, अब त तपाईँ पाएँ, अब म केही खान्न भनेर रुँदै मागेको थियो अरे। जस्तो मागे त्यस्तै डाक्टरको मुख भएर बोलिदिनु भएछ ईश्वरले। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु।
केही महिना अगाडि मलाई ठुलो आपद सङ्कट परेको थियो। त्यस बेला अब यति नै रहेछ, अब बाँच्दिनँ होला, अब म बाँच्दिनँ होला, होइन ईश्वर तपाईँको काम अझै तपाईँको काम मैले गर्नु छ भने बचाउनुहोस्, नगर्नु छ सिद्धिसके भए मलाई जुरुक्क उठाउनु भनेर यसरी मागेँ। मागेपछि 3 दिन लखतरान भएँ। यहाँ पनि मलाई आउन पर्ने स्थिति थियो मिटिङ, त्यसमा नि आउन सकिनँ। अनि म्यामलाई फोन गरौँ भने पनि कस्तो लिडर, कस्तो कमजोर मन भएको भन्नुहुन्छ कि भन्ने लाज लाग्यो। त्यो लाज त सैतानले हाल्दै रहेछ, के को लाज गरिहाल तेरो अगुवालाई फोन, तैँले गरेर नि भएन, तेरो नातिनीबाट नि हुन्थ्यो, तैँले गरे नि चङ्गाइ हुन्थ्यो। यो लिसो जस्तो टाँसेर बसेको कुनै सैतान त अगुवाको हातबाट मुखबाट चट हुन्छ भन्ने अगुवाई गर्नुभयो र म्यामलाई फोन गरेँ। एक घन्टीमै म्यामले फोन उठाइदिनु भयो र के भयो, यस्तो भयो, हे केही होइन भनेर चङ्गाउनु भयो। 5 मिनटपछि, 5 मिनट अगाडि 3 दिनसम्म यति पानी पनि नअट्ने, पेटमा यसरी कपडा निचेर यस्तो बटारेको थियो पेट, शरीर सबै दुखेको, गाह्रो भएको थियो, आँखा हेर्नै नसक्ने भएको थियो, खानेकुरो केही पनि भिडियो कलमा हेर्दा पनि वाक्क आउने भएको थियो। तर म्यामको मुखबाट पिताले सघाइदिनु भएपछि 5 मिनटमा मैले एक गिलास पानी खाएँ, बमिट हुँदै भएन। यसमा पनि ईश्वर तपाईँलाई करोड करोड धन्यवाद गर्छु। त्यसै भएर हाम्रो लागि ईश्वरले उद्धार शान्ति केन्द्र नेपाल गिफ्ट दिनुभएको अनि हामीलाई अग्रज अगुवा दिनुभएको। अग्रज अगुवालाई आत्माबाट सम्मान गर। साडीको टुप्पो समाएर हिँड्यो भने अगुवाको दुष्टले त्यो हात चुडाएर कहाँ हो कहाँ बनाउँछ। आत्माबाट टुप्पो समाऊ साडीको, मनले प्रार्थना गर, तिम्रो अगुवाको पनि उद्धार अझै बढ्त धेरै शक्ति मैले दिनेछु, तिमीलाई पनि ओतप्रोत बनाउने छु भन्ने मलाई परमात्माले अन्य भाषामा सिकाउनु भयो। त्यही मानेर बसेछु। ईश्वर यसमा पनि करोडौँ धन्यवाद गर्छु येशूको नामले। देखिँदैन ये हजुर ईश्वरको चित्र, देखिँदैन ये हजुर ईश्वरको चित्र, गुरु मसी झैँ मन बनोस् पवित्र, सबको गुरु मसी झैँ मन बनोस् पवित्र। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु। 60 लाख ऋण पनि तिरिदिनु भयो ईश्वरले। घर पनि बेच्न परेन, रोग पनि छैन, शोक पनि छैन, चिन्ता पनि छैन, आनन्दले हिँड्ने योग्य के बनाउनु भयो। केही महिना केही वर्ष अगाडि भर्खर भर्खर ईश्वरमा जाँदा पटक्कै पत्याएको थिइनँ मैले। न सर म्यामको मुखबाट आएको वचन पत्यार लाग्छ, न त अरूको गवाई पत्यार लाग्छ। यो दुष्ट पापीले यहाँबाट पाइला मेटाउन लागेको थियो रहेछ। तर मेरो परमपिता परमेश्वर संसारको पनि तिमी टुहुरो भयौ, मेरो आत्माबाट नि टुहुरो बनाउन लाग्यो, कदापि टुहुरो हुन दिन्न भनेर मलाई यसमा पाइला किल्ला गाडे चाहिँ गाडेर पिताले राखेर उद्धार गर्नुभयो। ईश्वर हजुरको बयान गरेर सकिँदैन, 7 दिन 7 रात 1 वर्षै बोले नि सकिँदैन रहेछ, त्यति छ ईश्वर। हजुरलाई धन्यवाद गर्छु येशूको नामले। त्यस्तै समस्या बिचबिचमा ल्याएको थियो, त पापीलाई त लात्ताले हानेर धुलो बनाइदिन्छु बुझिस् भनेर अन्य भाषा गर्दा उत्तिखेर चट। हेर्नुहोस् त हजुर, परमेश्वरलाई धन्यवाद गर्छु। यो परमेश्वरले दिनुभएको मलाई ठुलो गवाईले हजुरहरू सम्पूर्णमा दबाई भइसक्यो। हजुरहरूको गवाईले त उहिले नै दबाई भइसकेको छ, अझै पनि थप्दै लानुभएको छ डोज परमात्माले। हे ईश्वर, जे जति वचन त परमात्मा अगुवाको मुखबाट खान मन छ वचन, परमेश्वर हाम्रा आत्माका जति पनि ईश्वरले आत्माका परमात्माले दिनुभएको अगुवाको मुखबाट खाएको वचन नै हामीलाई तृप्त भएको छैन त हजुर। यसमा पनि ईश्वरलाई धन्यवाद। यति भन्दैमा फेरि हामीले वचन नबोल्ने होइन, ईश्वरले आफै जुनेलो पड्किया चाहिँ पटाटाटाटा दिनुहुन्छ समयमा। है पिता, है हजुर, ईश्वरले यही आशीर्वाद हामीलाई दिनुभएको छ भन्दै मेरो यो ठुलो गवाईले दबाई भइसक्यो। ईश्वरको वचनले जे जति भयो आशीर्वाद मेरोभन्दा डबल मिलिसक्यो भन्दै परमेश्वरलाई धन्यवाद गर्दै सर म्यामलाई म नमस्कार गर्दै हजुरहरू माझबाट म बिदा हुन चाहन्छु पिता। यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद, करोड करोड धन्यवाद।